यसमा सहभागी भइदिनको लागि म सम्पूर्ण आदरणीय अध्यक्षज्यूको स्वर्गारोहणपछि हामी शोकमा डुबेको अवस्थामा हामीलाई प्रदेश सरकार, लुम्बिनी प्रदेश सरकारको तर्फबाट मुख्यमन्त्री शङ्कर पोखरेलज्यूले जारी गर्नुभएको शोक विज्ञप्ति पढेर म सुनाउन गइरहेको छु। प्रदेश सरकार, लुम्बिनी प्रदेश, मुकाम बुटवल, नेपाल। मुख्यमन्त्री, मिति 2078 साउन 1 गते। शोक विज्ञप्ति। गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष अशोक कुमार थापाको निधनले स्तब्ध बनाएको छ। 74 वर्षीय अध्यक्ष थापाको निधनले एक कुशल जनप्रतिनिधि गुमाएको महसुस भएको छ। गुल्मी दरबार गाउँपालिकाको विकासमा उहाँले पुर्याउनु भएको योगदानको हामीले सधैँ सम्झिरहनेछौँ। सङ्घीयताको व्यावहारिक कार्यान्वयनमा उहाँले सक्रियतापूर्वक गरेको मेहनत अविस्मरणीय रहेको छ। प्रजातान्त्रिक आन्दोलनका अविचलित योद्धाको अभाव सधैँ महसुस हुनेछ। स्वर्गीय थापाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। शङ्कर पोखरेल, मुख्यमन्त्री। र यसै गरी जिल्ला समन्वय समितिबाट पनि हामीलाई श्रद्धाञ्जली तथा समवेदना प्राप्त भएको छ। र जिल्ला समन्वय समिति, तम्घास गुल्मी, लुम्बिनी प्रदेश, नेपाल, 2078 4/8। हार्दिक श्रद्धाञ्जली तथा समवेदना। गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष एवं जिल्ला सभा सदस्य श्री अशोक कुमार थापाको मिति 78 3/31 गतेका दिन 74 वर्षको उमेरमा भएको निधन, दुःखद निधनले हामी अत्यन्तै स्तब्ध भएका छौँ। स्वर्गीय अशोक कुमार थापाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ। लक्ष्मण पराजुली, प्रमुख एवं जिल्ला समन्वय समिति परिवार गुल्मी भनेर। र यसपछि हामी शोक मन्तव्य राख्न गइरहेका छौँ। दुःखद निधनले गुल्मी दरबार गाउँपालिका परिवार मर्माहत र स्तब्ध भएका छौँ। आफ्नो जीवनको सम्पूर्ण समय नागरिकप्रति समर्पित गरी जिल्लाकै उदाहरणीय जनप्रतिनिधिको रूपमा पहिचान स्थापित गर्न सफल हुनुभएका आदरणीय अध्यक्षप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको आत्माको कैवल्य प्राप्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्दै गहिरो समवेदना प्रकट गर्दछौँ। उपाध्यक्ष मिना भण्डारी, प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डे लगायत सम्पूर्ण गुल्मी दरबार गाउँपालिका परिवार। 6 नम्बर वडा कार्यालय, गुल्मी दरबार गाउँपालिका वडा नम्बर 6 निवासी गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष तथा हाम्रा अभिभावक, समाजसेवी, विकास प्रेमी व्यक्तित्व श्री अशोक कुमार थापाज्यूको मिति 78 3/31 गते उपचारको क्रममा भएको दुःखद निधनको खबरले हामी मर्माहत र स्तब्ध भएका छौँ। शोकको यस घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनमा भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै गहिरो समवेदना प्रकट गर्दछौँ। वडा अध्यक्ष, वडा नम्बर 6 एवं वडा कार्यालयको सम्पूर्ण परिवार। परिवारको तर्फबाट समवेदना प्रकट गर्नुभएको छ। गुल्मी दरबार गाउँपालिका वडा नम्बर 6 निवासी गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष, जनताका लोकप्रिय नेता, हामीलाई असाध्यै माया गर्ने श्री अशोक कुमार थापाज्यूको मिति 78 3/31 गते उपचारको क्रममा भएको दुःखद निधनको खबरले हामी मर्माहत र स्तब्ध भएका छौँ। शोकको यस घडीमा मृत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनमा भगवानले धैर्य धारण गर्न सक्ने शक्ति प्रदान गरून् भन्दै गहिरो समवेदना प्रकट गर्दछौँ। मेघराज पन्थी, कोपिला पन्थी, गण्डकी फोटो स्टुडियो, गौडाकोट परिवार। गुमाएको अवस्थामा हामीलाई भएको पीडा र हामीले महसुस गरेको अवस्था जुन पीडा बोध छ र यसलाई आफ्नो छोटो शोक मन्तव्य राखिदिनको लागि सम्पूर्ण कर्मचारी साथीहरूको तर्फबाट गुल्मी दरबार गाउँपालिकाका स्वास्थ्य संयोजक नारायण प्रसाद अर्याललाई म अनुरोध गर्दछु।
यस विषम परिस्थितिमा आयोजित श्रद्धाञ्जली सभाका सभाध्यक्षज्यू, यस कार्यक्रममा विशेष घडीमा पीडाबोधका साथ रहनुभएका परिवारजनका सम्पूर्ण सदस्यज्यूहरू, गुल्मी दरबार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, स्थिति सिर्जना भएको छ। गाउँपालिकालाई वज्रपात परेको अनुभूति भइरहेको छ। यस गाउँपालिकाको स्थापना कालदेखि अहिलेसम्म स्वर्गीय अध्यक्षज्यू जीवित रहँदासम्म यस गाउँपालिकाका सम्पूर्ण कर्मचारीहरू साँच्चै गर्व गर्ने गरी अभिभावकत्व लिइरहनु भएको थियो। कर्मचारीहरूले काम गर्ने सन्दर्भमा कामको साँच्चै मूल्याङ्कन गर्ने, कर्मचारीहरूलाई कर्मचारीका विरुद्ध कहिलेकाहीँ आउने नियतवश सवालहरूलाई व्यवस्था गर्दै सही काम गर्ने कर्मचारीहरूलाई उचित मूल्याङ्कन गरेर काममा हौसला बढाउने गर्नुहुन्थ्यो। कर्मचारीहरू काम गर्ने सिलसिलामा भोको छ कि, थाकेको छ कि, अनिदो छ कि, उहाँले हरेक पल त्यही चिन्ता गर्नुहुन्थ्यो। हामीलाई कहिले पनि काम गर्ने सन्दर्भमा अप्ठ्यारो पर्छ भन्ने कुरा कल्पनासम्म गर्न दिनु भएन, किनकि आदरणीय अध्यक्षज्यूले परिवारको अभिभावकले जस्तै कार्यालयको हामीले गर्व गर्ने अभिभावक बनिदिनु भयो। अहिले उहाँ हाम्रो बीचमा हुनुहुन्न। वास्तवमै गुल्मी दरबार गाउँपालिकाका हरेक काम गर्ने सन्दर्भमा यो 2-4 दिनको बीचमा पनि हामी प्रकृतिलाई स्वीकार्नुपर्ने बाध्यता हामीसँग छ। अब हामी यो अवस्थामा पीडाबोध गर्नुको बाहेक अरू विकल्प छैन। स्वर्गीय अध्यक्षज्यूको आत्माले शान्ति पाओस्, उहाँको वैकुण्ठवास होस्। उहाँ जीवित रहँदा उहाँले दिशा निर्देश गरेका उहाँका सपनाहरू छन्, उहाँका अभियानहरू छन्। उहाँले यस गाउँपालिकाका नागरिकहरूलाई समृद्ध बनाउनको लागि, समग्र गुल्मी दरबारलाई समृद्ध गाउँपालिका, सुखी नागरिक बनाउने जुन अभियान लिनुभएको थियो, उहाँको त्यो सपनालाई गुल्मी दरबारका हामी सम्पूर्ण कर्मचारीहरूले शिरोधार्य गरेर अगाडि बढ्नेछौँ। उहाँको सपना साकार पार्नको लागि हामी लागि पर्नेछौँ। यही भन्दै स्वर्गीय अध्यक्षज्यू, उहाँ हामी सबैको मानस पटलमा रहिरहनुहुनेछ। के गर्ने, हामी गर्व गर्थ्यौँ प्रदेश स्तरका कार्यक्रममा, जिल्ला स्तरका कार्यक्रममा अध्यक्ष पाउनुमा हामीलाई गर्व छ, हामीले त्यस्तो अभिभावक पाएका छौँ भनेर गर्व गर्ने गर्थ्यौँ। अब भोलिका दिनमा त्यो अवसर प्राप्त होला या नहोला, तर अहिले हामीलाई निकै पीडाभूत भएको यो परिस्थितिमा स्वर्गीय आत्माको चिर शान्ति र वैकुण्ठवासको कामना गर्दै शोक सन्तप्त परिवारजन, गुल्मी दरबार गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण कर्मचारीज्यूहरू लगायत आम नागरिकमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भनी हार्दिक समवेदना प्रकट गर्दै मेरा भनाइहरू यही अन्त गर्दछु।
र यसपछि शोक मन्तव्यकै लागि गुल्मी दरबार गाउँपालिकाका सम्पूर्ण वडा सदस्य एवं सभा सदस्यहरूको तर्फबाट वडा नम्बर 7 का वडा सदस्य शालिग्राम टन्डनज्यूलाई शोक मन्तव्यको लागि म अनुरोध गर्दछु।
आयोजना गरिएको यस शोक सभाका सभाध्यक्षज्यू, सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, राष्ट्र सेवक, सम्पूर्ण कर्मचारी मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, मलाई आज बिहानैदेखि यो कार्यक्रम सञ्चालन गर्ने क्रममा मलाई बोल्ने शब्दै आएका छैनन्। हाम्रा गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 6 निवासी हाम्रा अभिभावक आदरणीय गुरु विकास प्रेमी, जनताको मन र मस्तिष्कमा बस्न सफल जनप्रतिनिधिको यही मिति 2078 साल असार 31 गते 74 वर्षको उमेरमा असामयिक निधनको खबरले हामी गुल्मी दरबार गाउँपालिकाका परिवार स्तब्ध भएका छौँ। यस शोकाकुल घडीमा उहाँ स्वर्गीय अशोक सरको वैकुण्ठको कामना गर्दै उहाँको दिवंगत आत्माको हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु। धन्यवाद।
गुल्मी दरबार गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री हरिहर गौतमजीलाई म अनुरोध गर्दछु।
जनप्रतिनिधिहरू, प्रमुख प्रशासनिक अधिकृत लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, यस अध्यक्षका परिवारका सम्पूर्ण सदस्यहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आज यो हामी यो श्रद्धाञ्जली सभा गरिरहँदा अध्यक्षज्यूको यो निधनले हामी गुल्मी दरबार गाउँपालिकालाई ठुलो क्षति पुगेको छ। उहाँ एउटा नेतृत्वको कुशल नेतृत्व, हामी सँगै 4 वर्ष काम गर्दाखेरि उहाँसँग मिलेर गर्दै गर्दा कुनै पनि दिन यस्तो निर्णय गर्नु परेन जो बहुमतबाट होस् अथवा उहाँले व्यक्तिगत रूपमा निर्णय होस्। हामीलाई उहाँले ठुलो यस गुल्मी दरबार गाउँपालिकालाई गुण लगाएर जानुभएको छ। अब म धेरै कुरा उहाँको बारेमा भन्न सक्दिनँ। व्यक्तिगत रूपमा भन्ने हो भने पनि उहाँ हरेक कुरामा सोधेर यो यस्तो अप्ठ्यारो विषयहरूमा के गर्ने होला, यस्तो गर्दा के हुन्छ भनेर पहिले एक दुई दिन पहिले उहाँले सोधेर निर्णय गर्नुहुन्थ्यो र हामीलाई यसरी मिलाएर जानुभयो कार्यपालिकालाई कि हामी एउटा निर्णय पनि यस्तो अप्ठ्यारो गरी गर्नु परेन, सर्वसम्मत निर्णय गरेका छौँ। व्यक्तिगत रूपमा भन्ने हो भने उहाँ विशेष गरी मलाई अस्ति मात्रै यो पछिल्लो हाम्रो गाउँ परिषदमा पनि उहाँले यसरी गर्नुहोला है, मैले केही साथीहरूलाई भनेको छु र तपाईँलाई म्यासेज पनि गरेको छु भनेर मलाई म्यासेज पठाउनु भएको थियो। त्यसपछि अस्ति 24 गतेको हाम्रो कार्यपालिका मिटिङमा पनि उहाँले बिहान फोन गर्नुभएको थियो, यसरी यसरी गर्नुहोला, म जति सक्दो चाँडै आउँछु, आएपछि अरू अन्य कुराहरू गरौँला भनेर जुन कुरा निर्देशन गर्नुभएको थियो। त्यसो गर्दा उहाँ एउटा यो गुल्मी दरबार गाउँपालिकाको एउटा खम्बा अभिभावक गुमाएको महसुस गरेका छौँ हामी र हामीलाई ठुलो क्षति भएको छ। यो क्षति पुरा त हुने छैन र पनि उहाँले अध्यक्ष हैसियतले गरेका यो पहिलो यो स्थानीय निकायको अध्यक्ष भएको हिसाबले उहाँले बनाएका कानुनहरू, नीतिहरू, नियमहरू यीहरू सबै लागू हुनेछन् र उहाँले गुल्मी दरबार गाउँपालिका समृद्ध गाउँपालिका बनाउने गरी जुन सोच्नु भएको थियो त्यसलाई हामी त्यो साकार गर्न सक्यौँ भने उहाँको इच्छा पुरा हुनेछ। मैले धेरै कुरा नभनिकन यो हाम्रो गुल्मी जिल्लामै भन्ने हो भने पनि मैले भनिरहनु पर्दैन, उहाँ सायद नेतृत्वमा एक नम्बरमै पर्नुहुन्छ गुल्मी जिल्लाका यी स्थानीय निकायहरूमा। अरूले भन्नुहोला, मैले मात्रै भन्ने कुरा होइन। त्यसकारण मैले धेरै कुरा नभनिकन उहाँको यो आत्माले चिरशान्ति पाओस्, स्वर्गमा बास होस् र यो परिवारलाई हार्दिक संवेदना प्रकट गर्दै मेरा दुई शब्द यति भन्छु। हस्त, धन्यवाद।
मन्तव्यकै लागि गुल्मी दरबार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेज्यूलाई अनुरोध गर्दछु।
श्रद्धेय अध्यक्षज्यूको श्रद्धाञ्जली सभा कार्यक्रमको अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण वडा अध्यक्षज्यूहरू र सम्पूर्ण गुल्मी दरबार गाउँपालिकाको नागरिकज्यूहरू, हाम्रो सरोज दाईको मात्रै बुवा नभएर समग्र गाउँपालिकाको बुवा प्लस हाम्रो गाउँपालिकाको पनि बुवा हो। उहाँ क्रिया बस्नु भएको छ, हामी क्रिया बसेका छैनौँ, त्यति मात्रै फरक छ। जति पीडा उहाँलाई भएको छ त्यति पीडा हामीलाई पनि पीडा भएको छ। हामी त्यो पीडामा उहाँ परिवार सँगसँगै सँगै साथमा छौँ। हामी अत्यन्तै मर्माहत र स्तब्ध भएका छौँ। अध्यक्षज्यू मृत्यु भएको भन्ने कुरा अझै पनि यो सपना हो कि विपना हो भनेर यहाँ अहिले श्रद्धाञ्जली सभामा हामी उपस्थित भएका छौँ। अध्यक्षज्यूको यो श्रद्धाञ्जली सभा हो कि अध्यक्षज्यूको 84 पूजा हो, हामी आफै अहिले पनि कन्फ्युजन भइराखेको त्यस्तो अवस्था लागेको छ। मृत्यु भएको छ भन्ने चाहिँ अझै पनि विश्वासमा हामी छैनौँ, एकदम मर्माहत भएका छौँ। विशेष गरी अध्यक्षज्यू गुल्मी दरबार गाउँपालिकाको मात्रै नभएर हाम्रो समग्र जिल्लाको समग्र 753 स्थानीय तहको एउटा उदाहरणीय अध्यक्षज्यू हुनुहुन्छ। जनप्रतिनिधिहरूलाई मिलाएर लैजानको लागि र त्यस्तै कर्मचारीहरूलाई मिलाएर लैजानको लागि उहाँ जतिको कुशल नेतृत्वदायी जनप्रतिनिधि सायद नेपालमा छैन स्थानीय तहहरूको हकमा। किनभने धेरै स्थानीय तहको साथीहरूसँग म पनि सम्पर्कमा रहेको छु। उहाँहरू सबै जनप्रतिनिधि विशेष गरी अध्यक्ष र प्रमुख प्रशासक अधिकृतको धेरै ठाउँमा टसल हुने, कर्मचारीहरूबीच अध्यक्षज्यूहरूले बढी प्रेसर गरिदिने होइन लगायतको विभिन्न किसिमका समस्याहरू बाहिर सुनिन्छ। तर हाम्रो गुल्मी दरबार गाउँपालिकाको अध्यक्षज्यूले सम्पूर्ण जनप्रतिनिधिहरूलाई आफ्नै छोराछोरी जस्तै माया गर्नुहुन्थ्यो, त्यस्तै हामी सबै कर्मचारीहरूलाई आफ्नै छोराछोरी जस्तै माया गरिराख्नुहुन्थ्यो। हामी अफिसमा 2-4 दिन अहिले 5 गतेसम्म हामी शोक बिदै गरेका थियौँ, 6 गते बिदा भयो। हिजो आउँदा पनि हामीलाई एकदम खल्लो महसुस भयो। अफिसमा आएको नआएको त्यहाँ कुनै काम गर्ने हामीलाई आँट पनि आइरहेको छैन। हामी निरन्तर काममा खटिराख्दा पनि उहाँले हामीलाई के गरिरहेका छन्, भोकै बसेका छन् कि के गरिरहेका छन्, साँझसम्म खट्दाखेरि पनि उहाँले निरन्तर फोन गर्नुहुन्थ्यो। आफू बिस्ताराको बेडमा छटपटाइरहँदा नागरिकप्रति हामी 24 गते कार्यपालिका बैठक बस्दाखेरि विभिन्न 9-10 वटा कुराहरू थिए। हरिहर सरले पनि भनिसक्नु भएको छ। आफू बिस्तारामा छटपटाइराख्नु भएको थियो, नागरिकप्रति उत्तरदायी हुनुहुन्थ्यो। यो बजेटबाट यो पैसा यति यति छ, यसो यसरी गर्नुहोला भनेर मलाई फोन गर्नुभयो, हरिहर सरलाई फोन गर्नुभयो, उपाध्यक्षज्यूलाई फोन गर्नुभयो। आफ्नो भन्दा पनि नागरिकको हकहितको लागि चाहिँ निरन्तर लागिराख्नु भएको साधकी व्यक्तित्वको रूपमा सबैको मन मनमा गरेर जानुभएको छ। विभिन्न कार्यक्रम यसरी जनपक्षीय कार्यक्रमहरू राख्नुहोस् भनेर हामीलाई त्यही अनुसारको निर्देश गर्नुभएको थियो। त्यही अनुसार हामी कार्यक्रमहरू राखेर अब कार्यान्वयनको चरणमा चतरक्क छोडेर जानुभएको छ। उहाँले जुन मार्ग निर्देश गर्नुभएको छ त्यो हामी सबै जनप्रतिनिधि, सबै कर्मचारी र सम्पूर्ण नागरिकहरूले गुल्मी दरबार गाउँपालिकाको सुखी र खुसी जनता र समृद्ध गाउँपालिका बनाउने जुन अध्यक्षज्यूले सपना देख्नु भएको छ त्यो सपनालाई साकार पार्न हामी सबैजना दत्तचित्त भएर लाग्यौँ भने उहाँप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। त्यसको लागि हामी सम्पूर्ण कर्मचारी जनप्रतिनिधिको टिम डेडिकेटेड भएर लाग्नेछौँ। अध्यक्षज्यूले कहिले पनि कसैलाई राजनीतिक चस्माले हेर्नु भएन, होइन, सबै नागरिकहरूलाई समान किसिमको व्यवहार गर्नुभयो, सबैको प्रिय हुनुहुन्थ्यो, साधकी व्यक्तित्व, सधैँप्रति जनताप्रति सधैँ उत्तरदायी हुनुहुन्थ्यो। त्यस्तो व्यक्तित्वलाई हामीले गुमाउँदाखेरि हामी एकदम भावविह्वल भएका छौँ। अध्यक्षज्यूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै यस दुःखद घडीमा जुन परिवारजनमा पर्न गएको पीडाप्रति हामी गाउँपालिकाको तर्फबाट हामी समवेदना व्यक्त गर्दै थोरै भनाइ यहाँ अन्त्य गर्दै बिदा हुन चाहन्छु।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। र हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। हाम्रो अभिभावक गुमाएका छौँ। हाम्रो अभिभावक स्वर्गीय अशोक कुमार थापाज्यूको आत्माको चिर शान्तिको कामना, उहाँको वैकुण्ठवासको कामना र उहाँले कैवल्य प्राप्ति गर्नुहोस्। उहाँले लिएका हरेक सकारात्मक बाटोहरूलाई हामी सबैले अँगालेर अगाडि बढ्नेछौँ र उहाँले लिएको उद्देश्यलाई हामीले पुरा गर्नेछौँ। यो हाम्रो सबैको प्रतिबद्धता भइसकेको छ। हाम्रो जनप्रतिनिधिको तर्फबाट, कर्मचारीको तर्फबाट उहाँले लिएका हरेक कुराहरू समाजका लागि अत्यन्तै महत्त्वपूर्ण छन्। उहाँले चालेका हरेक स्टेपहरू समाज निर्माणको लागि, समाजको विकासको लागि अत्यन्तै महत्त्वपूर्ण रहेका छन् र उहाँले लिएका ती हरेक कुरालाई हामी अगाडि आत्मसात गरेर अगाडि बढ्नेछौँ र त्यही अनुसारै उहाँको हामीले त्यही अनुसार गर्न सक्यौँ भने मात्र उहाँको आत्माले शान्ति पाउनेछ र उहाँको आत्माको वैकुण्ठवास हुनेछ भन्ने कामना गर्दै उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै, हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दै यस शोक सभालाई आफ्नो मन्तव्यसहित समापन गर्नको लागि यस कार्यक्रमका अध्यक्ष एवं गुल्मी दरबार गाउँपालिकाका उपाध्यक्ष मिना भण्डारीज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु।
जनप्रतिनिधिज्यूहरू, वडा अध्यक्ष, कार्यपालिकाका सदस्यज्यूहरू र परिवारजन अनि सम्पूर्ण उपस्थित महानुभावहरू, हामीले अभिभावक गुमाउनु परेको छ, गुमाएका छौँ। त्यसको पीडा कति छ भन्ने कुरो प्रकट गरेर साध्य छैन। हामी कति मर्माहत शोकाकुल अवस्थामा छौँ र उहाँको दिवंगत आत्माको चिरशान्तिको कामना राख्दै वैकुण्ठमा बास होस् र परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दै यो आजको श्रद्धाञ्जली सभा कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु।